वर्षे निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध देशका स्वाभिमान युवा जागृत भए। आन्दोलन छेडियो, जनमुक्तिका नाराहरू लागे, अन्ततः पञ्चायत ढल्यो, प्रजातन्त्रको पुनर्बहाली पनि भयो, अन्तरिम सरकार बन्यो, आम निर्वाचन भयो, तर पनि देशमा शान्ति सुव्यवस्था कायम भएन। नेताहरू, मन्त्रीहरू सङ्क्रमणकाल शिशु प्रजातन्त्र भन्दै भाषण गर्दै जनतालाई अँध्यारो कुनातिर धकेल्दै गुमराह राख्दै जनताको ढाडमा लात हान्न थाले, जनाधिकारको ढाड भाँच्न थाले, देश लुटिन थाल्यो, जनता भुटिन थाले, अन्याय झन बढ्न थाल्यो, भ्रष्टाचारले वटवृक्षको रूप लियो। आन्दोलनमा सक्रियता अपनाउनेहरूलाई पाखा लगाउन थालियो, इमान्दार कार्यकर्ताहरूको तेजवध गर्न थालियो, शहीदका छोराछोरीहरूलाई मागेर खाने स्थितिमा पुर्याइयो, हिजोका पञ्च र मण्डलेहरूलाई वक्तव्यको राजनीतिद्वारा सुनपानी छर्किएर काङ्ग्रेस कम्युनिस्ट बनाउन थालियो। हुँदाहुँदा असली काङ्ग्रेस कम्युनिस्टहरूको बेहाल हुन थाल्यो। नवप्रवेशी चैत्यहरूले प्रजातन्त्रवादीहरूमाथि शासन गर्न थाले, मालामाल हुन थाले। यही सेरोफेरो धरानबाट ब्रिटिस क्याम्प उठेर गयो। तब धरानको बजार पनि भेडेटार, धनकुटा तथा इटहरी विराटनगरतर्फ सर्यो। ब्रिटिस लाउरेमा भर्ती हुन आउने युवाहरूले धानेको धरानको बजार ब्रिटिस क्याम्प सरेसँगै विस्थापित हुँदै मृत सहरको रूपमा परिणत हुँदै गयो। विकासको अन्य कुनै पूर्वाधार नरहेको धरानमा कुनै पनि सरकारी निकायको कार्यालय नहुनाले यहाँ बाहिरबाट मानिसहरूको आवत जावत हुने कुरै भएन। यसरी मृत सहरको रूपमा परिणत हुँदै गरेको धरानमा एउटा गजबको प्रस्ताव आयो, जुन प्रस्ताव थियो भारतीय मूलका अमेरिकी नागरिक जिकुन्डाको 1000 सैया सहितको मेडिकल साइन्स अफ कलेजको। जब जी कुण्डाको उक्त प्रस्ताव आयो तब स्थानीय तह मात्र नभएर राजनीतिक दलका केन्द्रीय तहसम्म राजनीतिक गतिविधि हुन थाल्यो, जसले गर्दा धरानमा स्थापनाको प्रस्ताव आएको मेडिकल साइन्स अफ कलेजको स्थापनामा चुनौतीहरू बढ्न थाले। विकासका दृष्टिले मृत सहरको रूपमा परिणत हुँदै गरेको धरानमा शङ्का र नैराश्यता बढ्न थाल्यो। यही समय धरान 15 साबिकको बन्दन पथ हाल पुष्पलाल मार्गमा एक होनहार सक्रिय पत्रकार, कवि, लेखक तथा वक्ता राजकुमार कार्कीको स्थायी बसोबास रहेको थियो। चोटिला कविता, ओजपूर्ण लेख, जोसिला भाषण गर्ने राजकुमार पञ्चायती कालमा लेखेर, बोलेर, बुझाएर, पढाएर समाजलाई सुसूचना प्रवाह गर्दै पञ्चायतको धज्जियाँ उडाएका थिए। धरानको यस्तो परिस्थितिमा ती राजकुमार चुप लागेर बस्ने कुरै थिएन। राजकुमार जुर्मुराए। धरानलाई मृत सहर हुनबाट जोगाउन अभियान थाले। महाभारतमा अर्जुनका कृष्ण सारथी भने झैँ पञ्चायतदेखि नै धरानमा रहेर निरन्तर पत्रकारिता गरिरहेका गोपाल देवान र आनन्द श्रेष्ठ उक्त अभियानमा राजकुमारका सारथी बने। मृत बन्दै गरेको धरानको वर्तमान अवस्थाका बारेमा धरानेलाई सुसूचित गर्दै जागरुक बनाउनु थियो। धरानको विकासको पुनर्स्थापना गर्नु थियो। धरानको व्यापारको पुनर्स्थापना गर्नु थियो, जसका लागि प्रस्तावित मेडिकल साइन्स अफ कलेजको स्थापनाका बाधकहरूलाई काट्नु थियो। बोले, लेखे र जागृत गराए, तर यतिले मात्र पुगेन। लेखेका कुरालाई प्रकाशनका लागि प्लेटफर्म चाहियो। धराने जनताको घर घरमा धरानको अवस्थाका बारेमा चिन्तन गराउनु थियो। अरूको प्लेटफर्ममा यो सम्भव थिएन। त्यसैले चाहिएको थियो आफ्नै प्लेटफर्म।
र ब्लास्ट कसरी जन्मियो र जन्मिनु पर्ने कारण के हो भन्ने बारेमा चाहिँ हामी फाउन्डर मेम्बरहरू, विशेष गरेर ब्लास्टको फाउन्डर मेम्बरको रूपमा राजकुमार दादा एउटा मियोको रूपमा हुनुहुन्थ्यो भने आनन्द र म चाहिँ त्यसको सहायकको रूपमा हामीले ब्लास्टलाई जन्म दिएका हौँ।
ब्लास्ट टाइमको स्थापना चाहिँ एउटा मिसन पत्रकारिताको एउटा कोसे ढुङ्गाको रूपमा म लिन चाहन्छु, किनभने यो बीपी प्रतिष्ठान, अहिलेको बीपी प्रतिष्ठान स्थापना गर्नको लागि जुन किसिमको हामीले एउटा मुभमेन्ट गर्नु परेको थियो, आन्दोलन गर्नु परेको थियो, त्यो आन्दोलनको क्रममा एउटा बुलेटिनको रूपमा हामीले जनचेतना जगाउन बुलेटिन निकाल्नुपर्ने आवश्यकता थियो, जुन बुलेटिनको नाम हामीले ब्लास्ट टाइम्स भनेर राख्यौँ।
त्यसको तय गरे ब्लास्ट टाइम्स बुलेटिनको प्रकाशन गरेर।
के हो भने हामी त्यतिखेर सुरेन्द्र मोहन पाठकको उपन्यास पढ्थ्यौँ, चक्रवर्तीको सिरिज छ, त्यो चक्रवर्तीको सिरिज चाहिँ त्यो पत्रकारको सिरिज हो, सुनिल कुमार चक्रवर्ती। त्यो पढ्दाखेरि त्यहाँ चाहिँ के छ भने भारतको राजनगर भन्ने सहरमा ब्लास्ट पत्रिका प्रकाशित हुन्छ, त्यहाँको दैनिक होइन। अनि त्यो ब्लास्टले जहिले पनि जुन हामीले गर्न खोजेको नि स्थानीय विकास निर्वहन, विकृति विसङ्गति, भ्रष्टाचार आदि इत्यादि, त्यसको विरुद्धमा चाहिँ उसले ज्यानको बाजी लगाएर चाहिँ त्यो पत्रकारले चाहिँ रिपोर्टिङहरू गर्छ होइन, कतिपय खतराको स्थितिमा। अनि त्यो एउटा के भन्छ त्यसलाई रोमान्टिसिजम होइन, त्यो प्रभाव। अनि त्यहाँ आनन्द र मेरो झगडा पनि हुन्थ्यो, म सुनिल कुमार चक्रवर्ती भन्थेँ, त्यो चाहिँ म भन्थेँ क्या।
बुलेटिनले निरन्तर धरानको अवस्थाबोध गराइरह्यो, धरानमा विकासको पूर्वाधारको खाँचो दर्शाइरह्यो, उक्त मेडिकल कलेजको स्थापनाका लागि खबरदारी गरिरह्यो।
धरानको वस्तुस्थितिको बारेमा लेखहरू लेख्न थाल्यौँ। बजार जुन के अरे खतम भइरहेको छ, यहाँको घरदेखि लिएर यहाँको चाहिँ बसाइको अवस्थाहरूलाई हामीले शब्दचित्रहरू गर्न थाल्यौँ। अनि त्यो गर्दै गर्दै अब धरान चाहिँ मृत सहर हुँदैछ, भइसक्यो भनौँ न, भइसक्यो। अब यसलाई जगाउने हो भने जिकुन्डावाला 1000 बेडको हस्पिटल ल्याउन जरुरी छ।
यसका बावजुद पनि मेडिकल कलेज स्थापना हुन सकेन। राजनैतिक स्वार्थले त्यसलाई नेपालबाटै भगायो। तर पनि पञ्चायतको धज्जियाँ उडाउन सक्ने हिम्मत, साहस र क्षमता भएका पत्रकार, कवि, लेखक तथा वक्ता राजकुमार कार्की र उनका सारथीहरूको अदम्य साहस र धरानको विकासका लागि पूर्वाधारको माग ढिट सहितको ब्लास्ट बुलेटिन धरानेका घर घरमा पुग्न थाले,
त्यो साप्ताहिक पेपरहरूमा के अरे साप्ताहिक आउने, यहाँ के अरे घर घरमा चाहिँ छापिएर घर घरमा सिधै बेचेको, सिधै दिएको हामीले।
जसले गर्दा धरानको विकासमा अङ्कुश लगाउनेहरूको टाउकामा पड्कन थाल्यो, जसले धरपकड र मुठभेडको स्थिति सिर्जना गर्यो। आवाज मिचिन खोजियो। अब बोलेर, लेखेर, सुसूचित गराएर या जागरुक गराएर मात्र पुगेन। आवाज बचाउन, मुठभेडको सामना गर्न शक्तिको पनि स्थापना गर्न जरुरी भयो र स्थापना भयो Independent Youth Organisation Action Group of Dharan, जसले ब्लास्ट बुलेटिनमा छापिएका आवाजहरूको संरक्षण गर्दै धरानको विकासको मागमा आन्दोलित भएका आम धरानेको नेतृत्व गर्यो। आन्दोलनले धरानलाई मात्र होइन, पुरै नेपाललाई ततायो। काठमाडौँबाट प्रकाशन हुने पत्र पत्रिकाले पनि लेख्न थाले र अन्ततः धरानको आन्दोलनले नेतृत्वलाई झुकायो र तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले महेन्द्र बहुमुखी क्याम्पसमा भएको एक कार्यक्रममा मैले धरानलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दिएँ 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 भन्नै पर्यो। यसरी विकासले जन्माएको ब्लास्टले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास नहुन्जेलसम्म निरन्तर खबरदारी पनि गरिरह्यो। शिलान्याससँगै निष्क्रिय बनेको ब्लास्ट मिसन पत्रकारिताको नेपालकै एक नमुना उदाहरण थियो।
र पछि हाम्रो आन्दोलन पनि सफल भयो, धरानमा बीपी प्रतिष्ठान स्थापना पनि भयो।
आम जनताको माग, चासो र मुद्दा बोकेको ब्लास्टले धरानलाई मात्र होइन, नेपालका पूर्वीय सहरहरूमा पनि पत्रिका पढ्ने संस्कार बसालिसकेको थियो, जसका कारण ब्लास्टको निष्क्रियता आम जनतालाई उचित लागेन। पूर्वभरि ब्लास्टको खोजी हुन थाल्यो, जसले गर्दा स्थानीय सङ्कलनको रूपमा पुनः प्रकाशनमा आउन थाल्यो।
यो बुलेटिनलाई चाहिँ तत्कालीन समयको माग अनुसार, हाम्रो पाठकहरूको चाहना अनुसार यसलाई निरन्तरता दिनुहोस् भन्ने जुन किसिमको माग आयो र माग अनुसार यसलाई हामीले दैनिक अखबारको रूपमा प्रकाशित गर्न थाल्यौँ। तत्कालीन समयको लागि ठुलो चुनौती नै थियो, किनभने गोरखापत्र बाहेक त्यति बेला दैनिकहरू पनि थिएन। कान्तिपुर भर्खर भर्खर सुरु भएको थियो र प्राइभेट सेक्टरमा त्यही पनि मोफसलमा यसरी दैनिक अखबार चलाउनु भनेको चाहिँ निकै नै ठुलो चुनौतीको रूपमा हामीले लिएका थियौँ। तथापि यसलाई हामीले अहिलेसम्म निरन्तर रूपमा हाम्रो कोसे ढुङ्गाको रूपमा होइन, एउटा के भने यसलाई एउटा मिसनको रूपमा सफल तुल्यायौँ कि एउटा आन्दोलनको लागि स्थापना गरेको, सुरु गरेको बुलेटिनलाई आज हामीले देशव्यापी रूपमा राष्ट्रिय स्तरको र खास गरी हाम्रो एक नम्बर प्रदेशमा सर्वाधिक लोकप्रिय बनाउन सफल भएका छौँ। र यो चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा सबैको अगाडि एउटा उदाहरणीय दैनिकको रूपमा हामीले स्थापना गर्न सकेका छौँ।
औपचारिक रूपमा किशोर कुमार कार्कीको नाममा दर्ता भएपछि विक्रम सम्वत 2052 साल असोज 2 गतेबाट सम्पादन प्रकाशन किशोर कुमार कार्की र प्रधान सम्पादकको रूपमा राजकुमार कार्कीले भूमिका निर्वाह गर्दै प्रकाशनमा आयो।
आज हामी 2076 साल असोज 2 गते ब्लास्ट टाइम्सको, जसले एउटा दैनिक हिसाबले जनताहरूमा सूचनाको एउटा संवाहक स्रोत बनेर काम गर्दै आयो र आज यो दैनिक 25औं वर्षको अनवरत यात्रापछि आज हामी रजत महोत्सव मनाउन गइरहेका छौँ। रजत महोत्सव मनाइरहँदाखेरि ब्लास्टको 24 वर्षको यात्राका कठिन साध्य उकाली ओह्रालीहरू, आरोह अवरोहहरू र व्यावसायिक चुनौती लगायतका अनेकौँ बाधा व्यवधानहरू सामना गर्दै यहाँसम्म आइपुग्न सफल भएको छ। हामी सफल भएका छौँ र यसका लागि सबैभन्दा पहिला त यसको श्रेय, यसको धन्यवादको पात्र हाम्रा शुभचिन्तकहरू, हाम्रा विज्ञापनदाताहरू, हामीलाई हाम्रा समाचारहरू पढिदिने पाठकहरू लगायत सम्पूर्ण शुभेच्छुक महानुभावहरू, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई म सर्वप्रथम आभार प्रकट गर्न चाहन्छु। साथसाथै हाम्रा ब्लास्टका सहकर्मीहरू, जसले सम्पादनको भूमिका, जसले व्यवस्थापनको भूमिका, जसले मार्केटिङको भूमिका, जसले समाचारको सङ्कलन र सम्पादन समेतको भूमिका निर्वाह गर्नुभयो, उहाँहरू समेत आभारीको पात्र हुनुहुन्छ। उहाँहरू सबैलाई म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
तत्कालीन समयमा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेलेको ब्लास्ट प्रदेश 1 को विकास र समृद्धिलाई मुख्य मुद्दा बनाएर समाजको कुरीति, विसङ्गति र भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै आज 25 वर्ष पुरा गरेको छ।
र यो 25 वर्षको यात्रा का कष्टसाध्य अनवरत पाइलाहरू यहाँसम्म आइपुग्दाखेरि धेरै उकाली ओह्रालीहरू र धेरै कठिन हामीले चुनौतीहरू सामना गर्नु परेको हामीसँग ताजा उदाहरणहरू छन्, हामीसँग विगतका उदाहरणहरू छन्। हामीले खासमा विज्ञापन बजारको अभावमा तत्कालीन पञ्चायतकालपछि उदाएको प्रजातन्त्रको पुनर्स्थापना पछिका के अरे खण्डहरूमा चाहिँ पाठकको अभाव लगायत विज्ञापन बजारको अभाव समेतका अनेकौँ बाध व्यवधानका बावजुद पनि यहाँसम्म हामी आयौँ।
24 वर्ष अगाडि धरानलाई मृत सहर हुनबाट जोगाउन मिसन पत्रकारिता गरेको ब्लास्ट दैनिक विभिन्न आयामहरू पुरा गर्दै जनताका सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक, सांस्कृतिक लगायत विविध मुद्दा लिएर अनवरत यात्रा जारी राखेको छ। त्यो समय एउटा मिसन लिएर स्थापित ब्लास्ट दैनिक वर्तमान अवस्थामा पौरवी पत्रकारितालाई निरन्तरता दिँदै आएको छ। भ्रष्टाचार, विसङ्गति, अन्याय, अत्याचार, सरकारी कार्यालयको ढिलासुस्तीलाई मुख्य एजेन्डा बनाएर ब्लास्टले यात्रा जारी राखेको छ। विगतमा यिनै प्रयासहरूबाट समाज सुधारमा ठूलो भूमिका निर्वाह गरेको उदाहरणहरू प्रशस्त छन्। न्याय नपाएकालाई न्यायका लागि पहल, गरिब विपन्नका लागि अभियान सँगसँगै बेला बेलामा आउने विपदमा ब्लास्ट सारथी बनेर अघि बढेको छ। कुनै मुद्दाको उठान र त्यसलाई किनारा लगाएर वास्तविक पीडितलाई न्याय दिलाउने ब्लास्टको मुख्य अभियानको निरन्तरता नै ब्लास्टको सफलता ब्लास्टले ठानेको छ। गिद्धे लेटर प्रेसबाट सुरु भएको ब्लास्टको यात्रा 2053 साल अफसेट प्रेस हुँदै डिजिटल प्रविधिमा पुग्यो अनि पाठकको माग अनुसार 2066 साल काठमाडौँ बाहिरको पहिलो ठुलो आकारको रङ्गीन पत्रिका बन्न पुग्यो। विश्वमा भएको सूचना र सञ्चारको विकासले नेपालमा पनि त्यसको प्रभाव पारिरहेको थियो। पत्रिका, रेडियो र टेलिभिजन मात्र आम सञ्चारको रूपमा रहेको अवस्थामा इन्टरनेटको विकास र विस्तारसँगै आधुनिकता अँगालेका युवावर्ग तथा संसारभरि छरिएर रहेका नेपालीहरूमाझ ब्लास्टको खोजी हुन थाल्यो। जस अनुरूप अनलाइन संस्करणको रूपमा सुरु भयो blast.com.np। तर समय सापेक्ष प्राविधिक सुधार सहित 2073 सालबाट औपचारिक रूपमा अनलाइन संस्करणको परिमार्जित रूपमा blastkhabar.com को शुभारम्भ भएको छ।
पढ्ने पाठकका लागि मात्र नभएर हेर्ने दर्शक र श्रोताका लागि अनलाइन संस्करणलाई युट्युब संस्करणको रूपमा पनि ब्लास्ट खबर युट्युब सञ्चालनमा रहेको छ। ब्लास्टले यसरी प्राविधिक मैत्री हुँदै अबको यात्रा पनि विचलित नभई पुरा गर्नेछ। केही डरलाग्दो र काहाली लाग्दो त्यो 24 वर्ष पछिको ब्लास्टले अबको यात्रा जति कठिन भए पनि ब्लास्टको लक्ष्य, ब्लास्टको अभियान र जनताका मुद्दा उठानमा विचलित हुने छैनौँ भन्ने ब्लास्टको प्रण हो।
वास्तवमा भन्ने हो भने लोकतान्त्रिक गणतन्त्रको स्थापना अहिले भइसकेको छ। 2072 सालको संविधानले नेपालीहरूको, नेपाली जनताको मौलिक हक अधिकार समावेशी लोकतान्त्रिक व्यवस्थाको एउटा जुन व्यवस्था गर्यो, त्यसले मुलुकलाई एउटा नयाँ दिशामा, मुलुकको आर्थिक समृद्धि, आर्थिक रूपान्तरणको दिशामा लाने एउटा पहल कदमी चाहिँ संविधानको व्यवस्थाबाट हुन सम्भव भएको छ। र अब मुलुक आर्थिक समृद्धि र आर्थिक रूपान्तरण सँगसँगै बढ्ने क्रममा हामीले पनि हाम्रा सन्देशहरूलाई, हाम्रा सूचना, हामीले प्रवाह गर्ने समाचारहरूलाई जनताको पक्षमा, मुलुकको पक्षमा, समाजको पक्षमा हामीले केन्द्रीकृत गरिरहेका छौँ, त्यतातर्फ मुखरित गरिरहेका छौँ। र वास्तवमा एउटा सभ्य समाज, सुसंस्कृत समाजको निर्माणका लागि हामीले भूमिका खेल्नुपर्छ। हामीले चौथो अङ्गको भूमिकाको निर्वाह गर्नुपर्छ। सरकारको वादकको, सरकारको सधैँ स्थायी प्रतिपक्ष भएर खेल्ने भूमिका छँदैछ। त्यसका अलावा पनि सरकारले गरेका कामहरू, राम्रा कामहरूको पृष्ठपोषण गर्ने, त्यसलाई फिडब्याक दिने र आलोचनात्मक हिसाबले चाहिँ समर्थन गर्दै मुलुकको र प्रदेशको विकासका लागि हामीले त्यतातर्फ हाम्रो कलमलाई, हाम्रा लेखनलाई हामीले मुखरित गर्नुपर्ने अवस्था आएको छ।
आजको यो 25 वर्षको यात्रा प्रारम्भसम्म आइपुग्न हामीलाई मद्दत गर्नुहुने तपाईँ पाठक, विज्ञापनदाता, शुभचिन्तक, कर्मचारी सबै सारथीहरूको साथ, सहयोग र भरोसा नै हाम्रो यात्राको निरन्तरता हो।
जनताका भोइसहरू, जनताका आवाजहरू पीडितका पक्षमा र समग्र नेपाली जनता साथै प्रदेश नम्बर 1 का जनताका भोइसहरूलाई, आवाजहरूलाई हामी बुलन्द गर्दै अगाडि बढ्ने हामीले प्रण गरेका छौँ। र अन्तमा यहाँसम्म आइपुग्नलाई 25 वर्षको यो अनवरत यात्रा तय गर्ने एउटा जुन हामी सङ्घारमा छौँ र यो सङ्घारसम्म आइपुग्नुको लागि जे जति योगदान, जे जति हामीलाई हौसला प्रेरणा हाम्रा विज्ञापनदाता पाठक महानुभावहरू र हाम्रा सहकर्मी सम्पादक समाचार विज्ञापनदाता शुभेच्छुकहरू र सम्पूर्णलाई म फेरि एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद।